नियमित महाधिवेशनको दबाब बढाउन शेखर कोइरालालाई देउवा पक्षका केन्द्रीय सदस्यको आग्रह। एमाले नेता महेश बस्नेत सवार गाडीमा जेनजी युवाले छ्यापे रातो मसी, बस्नेत भन्छन् लोकतन्त्रमाथिको उपहास। बस पार्कमा तन्नाले बेरेर फालिएको शव तेस्रो लिङ्गीको शनाखत हुन सकेन। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारले सम्पत्ति र वैयक्तिक विवरण पेश गर्नुपर्ने। सहकारी पीडितको निक्षेप फिर्ता गर्ने सरकारको तयारी। प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा, बाबुराम अभिभावकीय भूमिकामा। भरतपुर महानगरपालिकाले भन्यो धुर्मु सुन्तली फाउन्डेसनलाई भुक्तानी गर्न कानुनले दिँदैन। किसान श्रेष्ठको घर पुगेर सुदनले भने स्थानीय युवालाई नधम्क्याउनु। नेपाली कंग्रेसले गर्यो निर्वाचन आयोगमा दल दर्ता। रासपा काठमाडौँका सभापति प्रदीप विष्टले दिए पदबाट राजीनामा। जाँचबुझ आयोगको अधिकांश काम सकियो, उच्च पदस्थसँग बयान अझै बाँकी। जानकी मन्दिरमा 111 मिटर लामो चुनरी चढाइयो। 1 अर्ब बराबरको ऋणपत्र निष्कासन गर्दै निर्धन उत्थान। 84 दिनका लागि 50 अर्ब निक्षेप खिच्दै राष्ट्र बैंक। 2900 रुपियाँले बढ्यो सुनको भाउ। धनुषामा कारले ठक्कर दिँदा श्रीमतीको मृत्यु, श्रीमान गम्भीर घाइते। सूर्यविनायक धुलिखेल सडक 50% निर्माण सम्पन्न, तीव्रता दिन मन्त्री घिसिङको निर्देशन। समस्याग्रस्त सहकारी व्यवस्थापनका पदाधिकारीको राजीनामा माग गर्दै प्रदर्शन, बचतकर्ताको आरोप कार्यालयले पीडकको पक्षमा काम गर्यो। एनपीएलमा आज विश्राम, सोमबार दुईवटा खेल हुँदै। दोस्रो संस्करणको एनपीएलमा क्यानको आम्दानी र खर्च कति छ हेर्नुहोस् आजको समाचारमा। भारतबाट अन्डा आउन रोकिएपछि नेपाली किसान मालामाल। जापानी प्रधानमन्त्रीको भनाइप्रति रुसको निन्दा। दक्षिण अफ्रिकालाई 3.49 मिलियन अमेरिकी डलरको HIV रोकथाम सहयोग गर्ने चीनको घोषणा। जाडोयाम नजिकिँदै गर्दा भूकम्प प्रभावित अफगानीहरू विदेशी सहायताको पर्खाइमा। ट्रम्पको योजनाबारे युक्रेन र अमेरिका बीच स्विजरल्यान्डमा वार्ता हुने र चीनमा सुकेको खुर्सानी ढुवानी गर्दै युगान्डा लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नियमित महाधिवेशनको दबाब बढाउन शेखरलाई देउवा पक्षका केन्द्रीय सदस्यको आग्रह सम्बन्धी प्रसङ्गबाट। निर्वाचन अघि नियमित महाधिवेशनको पक्षमा रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पक्षका 27 केन्द्रीय सदस्यले संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालालाई भेट गरेका छन्। कोइरालाको सम्पर्क कार्यालय विशालनगरमा आइतबार बिहान भेटेर उनीहरूले नियमित महाधिवेशनका लागि दबाब बढाउन थप सक्रिय हुन आग्रह गरेका छन्। कोइरालालाई भेट्न पुगेका केन्द्रीय सदस्य आङ्गेलु शेर्पाले नियमित महाधिवेशनका लागि सक्रियता बढाउन आग्रह गरिएको बताउनु भएको छ। शेर्पाले भन्नुभयो, साथीहरूले उहाँ क्रियाशीलता कम भएको बारे जिज्ञासा राख्नु भएको छ। तपाईँले नियमित महाधिवेशनको पक्षमा कुरा अलि बलियो गरी नराखेको हो भनेर जिज्ञासा राख्नुभयो। केन्द्रीय सदस्यहरूको जिज्ञासामा नेता कोइरालाले आफू नियमित महाधिवेशनको पक्षमा रहेको भन्दै त्यसका लागि थप सक्रिय हुने जानकारी गराएको शेर्पाले बताउनु भएको छ। नेता कोइरालाले विशेष महाधिवेशन गर्नै पर्ने अवस्थामा हरसम्भव केन्द्रीय समितिबाट निर्णय गराएर आह्वान गर्नुपर्ने पक्षमा पनि आफू रहेको बताउनु भएको छ। कोइरालाको भनाई उद्धृत गर्दै शेर्पाले भन्नुभयो, नियमित महाधिवेशन पुसभित्रै गर्नुपर्ने पक्षमा छु। विशेष महाधिवेशनमा जानुपर्ने अवस्थामा केन्द्रीय समितिले निर्णय गरेर आह्वान गर्दा उपयुक्त हुन्छ। कोइरालाले शनिबार बसेको केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनबारे किन निर्णय लिन सकेन भन्नेबारे आफू अनभिज्ञ भएको बताउनु भएको थियो। भेटमा पार्टीका सहमहामन्त्री जीवन परियार, बद्री पाण्डे, नेताहरू डाक्टर मिनेन्द्र रिजाल, सञ्जय गौतम, डाक्टर गोविन्द पोखरेल, रामकृष्ण यादव लगायतको सहभागिता रहेको थियो। भेटमा सहभागी दुई महामन्त्री परियार र पाण्डेले पार्टीको निर्णय प्रक्रियाका बारेमा आफूहरूलाई कम जानकारी हुने गरेको बताएको शेर्पाले जानकारी दिनुभएको छ। सभापति देउवा पक्षका 27 केन्द्रीय सदस्यले निर्वाचन अघि महाधिवेशन गर्न नेताहरूको ध्यानाकर्षण गराउँदै सक्रिय भइरहेका छन्। मोरङको विराटनगरमा महेश बस्नेत सवार गाडीमा जेनजी युवाहरूले रातो मसी छ्यापेका छन्। प्रहरी भ्यान पछि पछि गुडिरहेको महेश बस्नेत सवार कारमा युवाहरू सडक किनारबाट कुद्दै गएर रातो मसी फ्याँकेका हुन्। महेश बस्नेत युवा संघको कोशी प्रदेश स्तरीय भेलामा सहभागी हुन सुनसरी जाने क्रममा एयरपोर्ट लाइनको सडकमा रातो मसी फ्याँकिएको हो। लगत्तै बस्नेत सवार गाडी रोकिएको थियो। प्रहरीले दुईजना युवालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा विराटनगर 2 का 19 वर्षीय अर्जित कुँवर र विराटनगर 1 का 25 वर्षीय सञ्जोग गौतम रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय मोरङमा राखेको छ। प्रहरी भ्यानमा राखेर जिल्ला प्रहरी कार्यालयमा लगिरहँदा पनि जेनजी युवाहरूले महेश बस्नेत विरुद्ध नारा लगाएको भिडियोमा देख्न सकिन्छ। गौतमले महेश बस्नेत र एमालेमाथि सांकेतिक विरोध जनाउन रातो मसी फ्याँकेको अनलाइन खबरलाई बताउनु भएको छ। महेश बस्नेतले पनि आफू सवार गाडीमा रातो मसी फ्याँकिएको स्वीकार गर्नुभएको छ। एयरपोर्टबाट निस्किँदा दुईजना केटाले बेलुनमा पानी र अबिर भरेर लुकेर हानेका थिए, बस्नेतले भन्नुभयो। पछि पुलिसले समायो, हामी हिँड्यौं। कार्यक्रममा जान अवरोध पुर्याउन खोजिएको भन्दै बस्नेतले यसलाई लोकतन्त्रमाथिको उपहास भनेर प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारले सम्पत्ति र वैयक्तिक विवरण पेश गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले राजनैतिक दललाई राय सुझाव दिन भनेर पठाएको निर्वाचन आचार संहितामा यस्तो प्रावधान छ। निर्वाचन आचार संहितामा बुँदा नम्बर 19 मा सम्पत्ति विवरण पेश गर्नुपर्ने सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ निर्वाचनमा पहिलो हुने प्रणालीतर्फ उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्रका साथ आयोगले तोकेको ढाँचामा सम्पत्ति विवरण तयार गरी सिलबन्दी रूपमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्नेछ। सम्पत्ति विवरण मतदानको अन्तिम परिणाम प्रकाशन नभएसम्म सुरक्षित र गोप्य रूपमा राखिनेछ। सम्पत्ति विवरण पेश गर्ने उम्मेद्वार निर्वाचित भएमा सम्बन्धित व्यक्तिको मन्जुरीको आधारमा आयोगले तोके बमोजिम यस्तो सम्पत्ति विवरण सार्वजनिक गरिनेछ। उम्मेद्वार निर्वाचित नभएमा फिर्ता मागेमा फिर्ता दिइनेछ। सम्पत्ति विवरण फिर्ता माग नगरेमा त्यसको अभिलेख राखी धुलाइनेछ। निर्वाचन आचार संहितामा बुँदा नम्बर 20 मा वैयक्तिक विवरण पेश गर्नुपर्ने सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ निर्वाचनमा पहिलो हुने निर्वाचित प्रणालीतर्फ उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्रका साथ आफ्नो नाम, थर, ठेगाना, शैक्षिक योग्यता, अनुभव तथा आफूले उल्लेख गर्न चाहेको थप विवरण उल्लेख गरी आयोगले तोके बमोजिमको ढाँचामा वैयक्तिक विवरण फारम समेत पेश गर्नुपर्नेछ। यस्तो वैयक्तिक विवरण उम्मेद्वारको अन्तिम नावली प्रकाशन भएपछि निर्वाचन अधिकृतले आफ्नो कार्यालयमा प्रकाशन गरी आयोगमा पठाउनु पर्नेछ। आयोगले निर्वाचन क्षेत्र अनुसार एकीकृत विवरण तयार गरी आयोगको वेबसाइटमा प्रकाशन गर्नेछ। सरकारले सहकारीमा 1 लाख तथा सोभन्दा कम रकम बचतकर्ताको निक्षेप फिर्ता गर्ने तयारी गरेको छ। भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितको बचत रकम फिर्ता गर्ने उद्देश्यले कार्यविधि तयार पारेको हो। सानो रकम फँसेका पीडित नागरिकलाई चक्रिय कोष बनाएर रकम फिर्ता कार्यविधि निर्माण गरी अर्थ मन्त्रालयमा पठाइएको छ। अर्थ मन्त्रालयबाट कार्यविधि स्वीकृति प्राप्त भएपछि कानुन मन्त्रालयको राय लिएर परिषद लैजाने र त्यहाँबाट अनुमोदन भएपछि पीडितलाई बचत फिर्ता गरिने मन्त्रालयका सहप्रवक्ता दामोदर वाग्लेले जानकारी दिनुभयो। उहाँका अनुसार पीडित परिवारलाई राज्यको प्रत्याभूति दिलाउन कम बचतकर्तालाई पहिलो चरणमा छिट्टै रकम फिर्ता गरिनेछ। अर्थ मन्त्रालयले निश्चित रकम बिउ पुँजीका रूपमा चक्रिय कोषमा जम्मा गर्नेछ। त्यसबाट समस्याग्रस्त घोषणा गरिएका सहकारीका बचतकर्तालाई रकम उपलब्ध गराइनेछ। ती सहकारी लिलाम गरी आएको रकम पुनः सोही कोषमा जम्मा गर्दै आर्थिक स्रोत व्यवस्थापन गरिनेछ। पीडित बचतकर्ताले आफ्नो रकम फिर्ताका लागि विभिन्न समिति गठन गरी राष्ट्रिय अभियान सञ्चालन गर्दै आएका छन्। देशभरि करिब 34,000 सहकारी संस्था सञ्चालनमा रहेका छन्। ती सहकारी तीन तहका सरकार मातहत अलग अलग दर्ता रहेकाले नियमनमा समस्या छ। पीडितले आफ्नो रकम फिर्ता पाउन तथा ठगी गर्ने सञ्चालकलाई कारवाही गर्न माग गर्दै आइरहेका छन्। धुर्मु सुन्तली फाउन्डेसनले भरतपुरमा निर्माण सुरु गरेको बीचमै छाडेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको भुक्तानी दिन भरतपुर महानगरपालिकालाई कानुनी बाधा परेको छ। संघीय सरकारले रु 15 करोड बजेट विनियोजन गरे पनि कानुनी व्यवधान आउँदा भुक्तानी गर्न नसकेको महानगरपालिकाले स्पष्ट पारेको छ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले संघीय सरकारले सृजित सम्पत्ति खरिद गर्न भनेर महानगरलाई रु 15 करोड बजेट व्यवस्थापन गरेको बताउनुहुन्छ। उहाँका अनुसार सृजित सम्पत्ति खरिद शीर्षकमा रकम छुट्याइएको र यसरी छुट्याएको रकम सार्वजनिक खरिद ऐन बमोजिम मात्रै खर्च गर्न पाइने व्यवस्था छ। प्रमुख प्रशासकीय अधिकृत पौडेलले अनुदान भनेर बजेट प्रबन्ध गरेको भए महानगरलाई भुक्तानी दिन सहज हुने थियो भन्दै रङ्गशालाको निर्माण सार्वजनिक खरिद ऐन अनुसार नगरिएकाले कसरी पैसा भुक्तानी दिने भन्नेमा नीतिगत अन्यौल रहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, फाउन्डेसन मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएको संस्था नभएको र सार्वजनिक खरिद ऐन अनुसार रकम भुक्तानी गर्दा भ्याट तिर्नुपर्ने भएकाले पनि यो विषय पेचिलो बनेको हो। निर्माणको समयमा महानगरपालिकाले अनुदानका लागि फाउन्डेसनलाई रकम दिएको थियो। तत्कालीन समयमा महानगरको आफ्नै स्रोतको रकम भएकाले आफैले कार्यविधि बनाएर भुक्तानी गरेको भए पनि अहिले संघबाट आएको रकम संघीय कार्यविधि अनुसार मात्र भुक्तानी गर्न मिल्ने पौडेल बताउनुहुन्छ। उहाँले भन्नुभयो, पहिले फाउन्डेसनलाई बजेट दिन मिल्ने, अहिले किन नमिल्ने भन्ने प्रश्न छ। पहिले हामीले आफ्नै स्रोतबाट कार्यविधि बनाएर अनुदान दिएका थियौँ, अहिले संघीय बजेट हो। संघीय ऐन कानुन र कार्यविधिभित्र रहेर मात्र भुक्तानी गर्नुपर्ने हुन्छ। यस विषयमा थप स्पष्ट हुन आफूहरूले संघीय सरकार अन्तर्गत अर्थ मन्त्रालय र खेलकुद मन्त्रालयमा पत्राचार गरेको भए पनि ती दुवै संस्थाबाट थप राय आवश्यक नरहेको भन्ने जवाब पाएको उहाँले जानकारी दिनुभएको छ। महानगरले गत कार्तिक 21 गते यस विषयमा थप स्पष्ट हुनका लागि अर्थ मन्त्रालयमा पत्राचार गरेको थियो, जसको जवाफ मन्त्रालयले कार्तिक 24 गते पठाएको छ। त्यस्तै गरी महानगरले कार्तिक 28 गते पुनः खेलकुद मन्त्रालयमा पत्राचार गरेको थियो। खेलकुद मन्त्रालयले कार्तिक 30 गते जवाफ दिएको थियो। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले भुक्तानीमा कठिनाई भएपछि आफूले अर्थमन्त्री, सचिव र विज्ञहरूसँग परामर्श गर्दा महानगरपालिकाले सोझै भुक्तानी गर्न नसक्ने जवाफ पाएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामी यथाशक्य छिटो भुक्तानी गर्न चाहन्छौँ, तर कानुनी प्रक्रिया मिलेन। महानगरले जति सक्दो चाँडो भुक्तानी गर्न चाहेको भए पनि कानुनी अडचनका कारण नसकिएको उहाँले स्पष्ट पार्नु भएको छ।
हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङ बारा स्थित किसान श्रेष्ठको घर पुगेर स्थानीय युवालाई नधम्क्याउन अनुरोध गर्नुभएको छ। पीडित युवालाई लिएर उहाँ शनिबार पूर्व मन्त्री किसान श्रेष्ठको घर पुग्नु भएको थियो। घरमा उहाँले श्रेष्ठ भने भेट्नु भएन। आफूले सो घरमा रहेकाहरूलाई नधम्क्याउने सन्देश श्रेष्ठलाई पुर्याइदिन भनेको गुरुङ बताउनुहुन्छ। श्रेष्ठको घरबाट बाहिरिएपछि सुदनले भन्नुभयो, बार बार आएर थर्काउने गर्दो रहेछ, जेनजीहरूलाई यातना गरेर यसो उसो गर्दो रहेछ, मेन्टल टर्चर दिने गरेको रहेछ, त्यसकारण उहाँको घरमा यस्तो काम नगरिदिनु होला भनेर रिक्वेस्ट गरेर उहाँका म्यानेजरलाई पठाएको छु। किसान श्रेष्ठसँग भने भेट नभएको उहाँले बताउनुहुन्छ। स्थानीय युवासँग द्वन्द्वको वातावरण नबनोस् भन्नका लागि श्रेष्ठको घर पुगेको सुदनको स्पष्टीकरण छ। द्वन्द्वको वातावरण नबनोस् भनेर किसान श्रेष्ठको घर जानुको कारणबारे सुदनले भन्नुभयो, भाइहरूको सुरक्षाका लागि नै हामी वार्ता गर्न गएका थियौँ। सुदनसँगै रहेका एक युवकले आफू प्रहरीकै सामुन्ने कुटिएको भन्दै आफूले असुरक्षित महसुस गरिरहेको बताउनु भएको थियो। प्रहरीमाथि नै आशंका गर्दै उहाँले भन्नुभयो, सुरक्षाको अलिकति पनि महसुस भइराखेको छैन। मलाई पुलिस प्रशासनसँग पनि विश्वास छैन। पुलिस प्रशासनकै अगाडि मलाई 4-5 जनाले पिटे। कुटपिटमा कसको संलग्नता छ भनेर खुलाउनु भएन, तर आफूलाई कुट्नेहरूलाई प्रहरीले नरोकेको उहाँको भनाइरहेको छ। जेनजीको अगुवा दावी गरिरहेका सुदन गुरुङ घरमै गएर धम्की दिएपछि कृष्णकुमार श्रेष्ठले आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन माग गर्नुभएको छ। जेनजी आन्दोलनका बेला जलाइएको घर पुनर्निर्माण भइरहेका बेला लुटपाट र गुण्डागर्दीको शैलीमा सुदन पुगेर कामदारहरूलाई धम्क्याएको श्रेष्ठले आरोप लगाउनु भएको छ। नेपाली कंग्रेसले निर्वाचन आयोगमा दल दर्ता गरेको छ। आइतबार निर्वाचन आयोगको कार्यालयमा पुगी दल दर्ता गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। हामीले गएर निर्वाचन आयोगमा दल दर्ताको सबै काम सकेका छौँ, पौडेलले अनलाइन खबरसँग भन्नुभयो। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै निर्वाचनका लागि प्रक्रिया पूरा गरिएको उहाँले बताउनु भएको छ। कंग्रेसले शनिबार मात्रै आगामी प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय गरेको थियो। राष्ट्रिय सभा निर्वाचन आगामी माघ 11 गते हुँदैछ भने प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 मा हुने तय भएको छ। काठमाडौँको टोखा नगरपालिका 9 स्थित नयाँ बस पार्क नजिकै सडक किनारमा भेटिएको शव तेस्रो लिङ्गीको रहेको खुलेको छ। शनिबार दिउँसो फेला परेको शव तेस्रो लिङ्गीको रहेको खुले पनि शनाखत भने हुन सकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले शवको शनाखत हुन नसक्दा थप अनुसन्धानमा समस्या भइरहेको बताउनुहुन्छ। शव रहेको भन्ने सूचना आएपछि प्रहरीको टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको थियो। घटनास्थल मुजुल्का गर्दा तन्नाले बेरेर पोको पारिएको अवस्थामा शव भेटिएको थियो। शंकास्पद अवस्थामा शव भेटिएपछि हत्याको निष्कर्ष निकाल्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। शव हतियारले काटेर टुक्रा पारेको अवस्थामा भने थिएन, सिंगो अवस्थामा शव भेटिएको छ। उक्त शव पोस्टमार्टमका लागि प्रहरीले त्रिवी शिक्षण अस्पताल पठाएको छ, तर अहिलेसम्म शवको शनाखत हुन सकेको छैन। प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेका सन्तोष परियार बीचको एकतापछि सो नयाँ पार्टी घोषणा गरिएको हो। कार्यक्रममा सो पार्टीको नाम पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले औपचारिक रूपमा घोषणा गर्नुभएको छ। उहाँ अभिभावकीय भूमिकामा रहने बताइएको छ। पार्टीमा 151 जना केन्द्रीय सदस्यहरू रहने भएका छन्। नेत्री दुर्गा शोभको नाममा सो पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। प्रगतिशील समाजवाद मार्गदर्शन सिद्धान्त सो पार्टीको रहेको र त्यसको चुनाव चिन्ह आँखा राखिएको छ। पार्टीको नेतृत्व समावेशी र सामूहिक भावका साथ अगाडि बढ्ने नेता सन्तोष परियारले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ जिल्ला कार्य समितिका सभापति प्रदीप विष्टले पदबाट राजीनामा दिनुभएको छ। यद्यपि उहाँले पार्टीबाट राजीनामा नदिएको बताउनु भएको छ। नेपाल प्रेससँग कुराकानी गर्दै विष्टले भन्नुभयो, पार्टी छोडेको होइन, काम गर्ने फुर्सद नभएर जिल्ला सभापतिबाट राजीनामा दिएको छु। राजीनामा अघि आइतबार उहाँले जिल्ला कार्य समितिको बैठक बोलाउनु भएको थियो। बैठकमा सहभागीले राजीनामा नदिन दबाब दिएपछि रोकिनुभएका उहाँले धेरै सोचविचार गरेपछि राजीनामा दिनु नै उपयुक्त ठानेको बताउनु भएको छ। पार्टीको प्रचलन अनुसार बागमती प्रदेश समितिमा राजीनामा बुझाएको विष्टले बताउनु भएको छ। उहाँ 2079 को प्रतिनिधि सभा निर्वाचनमा रासपाको तर्फबाट काठमाडौँ 10 को उम्मेद्वार बन्नु भएको थियो। 23 र 24 भदौका घटना जाँचबुझका लागि गठित आयोगले 2 महिना पूरा गरेको छ। कार्यकाल अब 1 महिना मात्र बाँकी रहेको आयोगले सम्बन्धित व्यक्तिहरूसँग बयान र घटना सम्बन्धी विवरण सङ्कलन गरिरहेको छ। अहिलेसम्म 60% भन्दा बढी काम सकिएको दावी गर्दै आयोगले केहीको बयान सकिएपछि नै प्रतिवेदन लेखन सुरु हुने जानकारी दिएको छ। अहिलेसम्म फिल्डमा खटिएका प्रहरी, कारागार प्रमुख, मुख्य सचिव लगायतका बयान लिइसकिएको छ भने उच्च पदस्थ अधिकारी, गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीहरूको बयान लिन बाँकी छ। आयोगले तोकिएको समयभित्र काम सक्ने प्रयास गरिरहेको छ, तर केही विवरण ढिलो प्राप्त हुँदा गति प्रभावित भएको जाँचबुझ आयोगले जनाएको छ। सीताराम विवाह पञ्चमीको अवसर पारी जनकपुर धाम स्थित जानकी मन्दिरमा 111 मिटर लामो चुनरी चढाइएको छ। जनकपुर धाममा शोभायात्रापछि चुनरी माता जानकीलाई चढाइएको हो। भारत सुरतको जिन माता ट्रस्टले पठाएको उक्त चुनरी माता जानकीलाई चढाइएको सीताराम गौशाला जनकपुर धामका अध्यक्ष मनोज रुङ्गटाले जानकारी दिनुभएको छ। जिन माता ट्रस्टले यसअघि पनि सयौं मन्दिरहरूमा चुनरी चढाउँदै आइरहेको छ। पछिल्लो वर्ष समेत विवाह पञ्चमीको अवसरमा चुनरी अर्पण गरेको ट्रस्टले यस वर्ष पनि जानकी मन्दिरमा चुनरी चढाएको हो। निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले ऋणपत्र निष्कासन गर्ने भएको छ। संस्थाले सुरक्षण नराखिएको 1 अर्बको सहायक आधिकारिक ऋणपत्र 7% ब्याजदर कायम गरी जारी गर्न स्वीकृतिका लागि नेपाल राष्ट्र बैंकमा पेश गर्ने र नेपाल राष्ट्र बैंक तथा धितोपत्र बोर्डबाट स्वीकृति प्रदान भएपछि ऋणपत्र जारी गर्ने जनाएको छ। संस्थाको मङ्सिर 4 गते बसेको सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको हो। 2 अर्ब 61 करोड 20 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनी चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म 12 करोड 61 लाख रुपियाँ भन्दा बढी खुद नाफामा रहेको छ। गत वर्ष यस अवधिमा 1 करोड 15 लाख रुपियाँ भन्दा बढी खुद नोक्सानीमा रहेको यो कम्पनी यस वर्ष भने खुद नाफामा गएको हो। पहिलो त्रैमाससम्म कम्पनीको वितरण योग्य नाफा भने 76 करोड 96 लाख रुपियाँ भन्दा बढी छ। नेपाल राष्ट्र बैंकले आइतबार 84 दिनका लागि 50 अर्ब निक्षेप खिच्दैछ। आधिकारिक तरलता कायमै रहेपछि राष्ट्र बैंकले आइतबार फेरि निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 74 खर्बभन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कबोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका सबै बैंक तथा वित्तीय संस्थामा मात्र सहभागी हुन पाउनेछन्। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड तथा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकता क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ। निक्षेप चुलिँदा आइतबार अनलाइन खरिद प्रणाली मार्फत बोल कबल गरिएको छ र ब्याजदर बोल कबलको माध्यमबाट निर्धारण हुनेछ। सुनको भाउ आइतबार 2900 रुपियाँले बढेको छ। अघिल्लो साताको अन्तिम सेयर कारोबारको दिन शुक्रबार 1300 रुपियाँले घटेको सुन आइतबार 2900ले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार 2900 रुपियाँले बढेर एक तोला सुनको मूल्य 2,44,600 कायम भएको छ। शुक्रबार सोही परिणामको सुन 2,41,700 रुपियाँमा खरिद बिक्री भएको थियो। सुनको मूल्य वृद्धि भएसँगै चाँदीको भाउ पनि बढेको छ। महासंघका अनुसार प्रति तोला चाँदी 3135 रुपियाँमा खरिद बिक्री भइरहेको छ। गत शुक्रबार चाँदीको मूल्य 3100 पुगेको थियो। पछिल्ला दिनहरूमा सुनको भावमा निरन्तर उतार चढाव देखिँदै आएको छ। धनुषामा कारले एक दम्पतिलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत धनुषाको मिथिला नगरपालिका 2 नक्टाझिन जहरा चोक स्थित आइतबार बिहान जनकपुरबाट ढल्केबरतर्फ जाँदै गरेको बागमती प्रदेश 01 031 च 2036 नम्बरको कारले साइकलमा सवार दम्पतिलाई ठक्कर दिएको हो। ठक्करबाट मिथिला नगरपालिका 1 लक्ष्मी निवासका 60 वर्षीय राजकुमार महतो गम्भीर घाइते भएका छन् भने उनकी पत्नी 55 वर्षकी सुमित्रा देवीको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। भक्तपुरको सूर्यविनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्मको सडक विस्तारको समग्र प्रगति 50% पुगेको छ। अरनिको राजमार्ग अन्तर्गत सूर्यविनायक धुलीखेल खण्ड 15.8 किलोमिटर सडकलाई 6 लेनमा विस्तार गर्न दुई प्याकेजमा विभाजन गरी काम भइरहेको छ। यस अन्तर्गत सूर्यविनायकदेखि साँगासम्मको 8.3 किलोमिटर सडक खण्डको प्रगति 45% रहेको छ। साँगादेखि धुलीखेलसम्मको 7.5 किलोमिटर सडक खण्ड विस्तार प्रगति 55% रहेको छ। हाल दुवै प्याकेजको निर्माण धमाधम भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले सूर्यविनायक धुलीखेल सडक विस्तारको अनुगमन गरी निर्माण प्रगतिबारे जानकारी लिनुभएको छ। निर्माण प्रगति, समस्या लगायतका विषयमा सडक विभागका महानिर्देशक, आयोजना प्रमुख, निर्माण व्यवसायीसँग छलफल गरी मन्त्री घिसिङले काम गर्ने अहिले नै उपयुक्त मौसम रहेकाले कामलाई तीव्रता दिन आग्रह गर्नुभएको छ। सहकारी पीडित बचतकर्ताले बुद्धनगरमा प्रदर्शन गरेका छन्। आइतबार बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालय अगाडि पीडित बचतकर्ताहरूले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। उनीहरूले कार्यालयका पदाधिकारीहरूको राजीनामा पनि माग गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका केन्द्रीय अध्यक्ष कुशल केसीले 38 महिनादेखि पीडितहरू आन्दोलन गर्दै आएको अवस्थामा सरकारले व्यवस्था गरेको बताउनु भएको छ। बचतकर्ताको समस्या समाधानका लागि बनाइएको कार्यालयमा राजनीतिक नियुक्ति गरेकै कारण पीडितहरूले न्याय पाउन नसकेको उहाँको भनाइरहेको छ। विगतका सरकारहरूसँग पनि 4वटा सम्झौता भए। त्यस पश्चात वर्तमान सरकारसँग पनि पटक पटक छलफल र प्रधानमन्त्रीसँग पनि छलफल भयो। उहाँले भन्नुभयो, छलफल हुँदै गर्दा प्रधानमन्त्री जसले सकारात्मक रूपमा लिँदै बचत फिर्ता हुन्छ, जुनसुकै रूपमा पनि कानुन संशोधन गरेर भए पनि बचत फिर्ता गराउँछौँ भन्नुभएको थियो। तर समस्याग्रस्त व्यवस्थापन कार्यालयले भने मिलानको नाममा बचतकर्तालाई थप पीडा हुने काम गरेको अध्यक्ष केसीले आरोप लगाउनु भएको छ। हामीले प्रमाण नै सार्वजनिक गरिसकेका छौँ, त्यसकारण उहाँहरूले राजीनामा दिनुपर्छ, हाम्रो बचत फिर्ता हुनुपर्छ उहाँले भन्नुभयो। उहाँले माग पूरा नभएसम्म निरन्तर रूपमा आन्दोलन जारी रहने पनि बताउनु भएको छ।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको सातौं दिन आइतबार खेलहरू भएनन्। नेपाल क्रिकेट संघले यसअघि नै सार्वजनिक गरेको खेल तालिका अनुसार आइतबार विश्राम दिन राखिएको छ। सोमबार भने त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला किर्तिपुरमा दुई खेल हुनेछन्। बिहान 11:45 जाँदा पहिलो खेलमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै गरी दोस्रो खेल दिउँसो 4 बजे कर्णाली यक्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। हालसम्मको अङ्क तालिका अनुसार 2-2 खेल खेलेका सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स 4-4 अङ्कका साथ पहिलो र दोस्रो स्थानमा रहेका छन्। 3 खेल खेलिसकेको काठमाडौँ गोर्खाज भने 2 अङ्क जोड्दै तेस्रो स्थानमा छ। दुईवटा खेल खेलेको पोखरा भने दुवैमा पराजित हुँदै पुछारमा रहेको छ। मङ्सिर 1 गतेदेखि सुरु भएको एनपीएलमा Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gorkhas र लुम्बिनी लायन्स गरी 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। मङ्सिर 27 गते एनपीएलको फाइनल खेल हुनेछ। नेपाल प्रिमियर लिग एनपीएलको गत वर्षको पहिलो संस्करणमा कुल 1 अर्ब रुपियाँ बराबरको कारोबार भएको बताइएको थियो। व्यवस्थित रङ्गशाला र फ्लड लाइटको कृत्रिम प्रकाशमा अहिले एनपीएल सिजन 2 गत वर्षभन्दा फरक तरिकाले सुरु भइरहेको छ। देशको अर्थतन्त्र चलायमान बनाउने भनिएको यसपालिको एनपीएलको आम्दानी र खर्च कति होला त धेरैको चासोको विषय छ। नेपाल क्रिकेट संघका सचिव तथा एनपीएलको गभर्निङ काउन्सिलका प्रमुख पारस खड्काले यसपालि गत वर्षको दाँजोमा 3 गुणा भन्दा बढी आम्दानी हुन सक्ने बताउँछन्। एनपीएलले यसरी नै सफलता प्राप्त गर्दै जाने हो भने 6 वर्षमा नेपाल क्रिकेट संघ युवा तथा खेलकुद मन्त्रालयभन्दा 3 गुणा धनी हुन सक्ने अनुमान समेत सचिव खड्काले खेलकुद मन्त्रालयमा आयोजित एक कार्यक्रममा गरेका थिए। मुख्यतः एनपीएलले प्रायोजक, प्रसारण अधिकार, टिकट बिक्री र फ्रेन्चाइज फीबाट आम्दानी गर्छ। गत वर्ष क्यानले रणनीतिक व्यावसायिक अधिकारको लागि ब्रान्ड लजिक कम्पनीलाई 5 करोड 92 लाख रुपियाँ स्ट्राटेजिक एन्ड कमर्सियल राइट्स बेचेको थियो। यसपालि भने क्यान आफैले यो काम गरिरहेको छ। गत वर्ष नै मुख्य प्रायोजकको रूपमा सिद्धार्थ ब्याङ्कलाई 5 वर्षका लागि भित्राएको क्यानले यसपालि झन बढी प्रायोजक भित्र्याउन सफल भयो। क्यानका प्रवक्ता छन्बी लामा भन्छन्, 16-17वटा जति प्रायोजकहरू विभिन्न स्वरूपमा एनपीएलमा जोडिनु भएको छ। क्यानले प्रायोजकबाट प्राप्त रकम भने सार्वजनिक गरेको छैन। तर गत वर्ष ब्रान्ड लजिकबाट झण्डै 6 करोड कमाएको क्यानले यसपालि प्रायोजकबाट 6 करोड भन्दा बढी कमाउने अनुमान गरिएको छ। क्यान सचिव खड्काले यसपालि आम्दानी 3 गुणा बढ्न सक्ने बताउँछन्। क्यानको आम्दानीको यो बलियो स्रोत हो। क्यानले यसपालिको 3वटा स्वरूपमा प्रसारण अधिकार फरक कम्पनीलाई बेचेको छ, जसमा नेपालभित्रको लिनियर टेलिभिजन प्रसारण अधिकार कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडलाई दिएको छ। यसबाबत क्यानले 3 करोड रुपियाँ भन्दा बढी रकम प्राप्त गर्ने बताइएको छ। त्यस्तै streaming rights, OTT rights Bharat बाहेक अन्य देशका लागि डिस होम गोले पाएको छ। भारतमा भने ओटिटी अधिकार फ्यान कोडले पाएको छ। त्यसमा क्यानले 2 करोड रुपियाँ प्राप्त गर्ने बताइएको छ। डिस होम गोले 5 करोड 30 लाख रुपियाँमा यो अधिकार पाएको हो। यो न्यूनतम ग्यारेन्टी रकम मात्र हो। त्यसबाहेक पनि डिस होम गोले थप नाफाको 71% रकम क्यानलाई प्रदान गर्ने सम्झौता भएको छ। गत वर्ष यो राइट्स एक्सन स्पोर्ट्सले 75 लाख रुपियाँमा पाएको थियो। एक्सन स्पोर्ट्सले युट्युब र टिभीमा सित्तैमा देखाएर विज्ञापनबाट आम्दानी गरेको थियो। यसपालि भने युट्युब वा अन्य च्यानलमा सित्तैमा एनपीएल हेर्न पाइएन। ठूलो ब्रान्ड भ्यालु भएका प्रतियोगिताहरू पैसा तिरेर हेर्ने विश्वव्यापी प्रचलन छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले यसले क्यानलाई राम्रो मुनाफा दिने बताउँछन्। दक्षिण एसिया क्षेत्रमा भने स्टार स्पोर्ट्सबाट एनपीएल हेर्न सकिनेछ, तर यसबाट आम्दानी होइन, क्यानलाई खर्च बढ्नेछ। एनपीएलको पहिलो संस्करणमा क्यानले टिकट बिक्रीबाट 4 करोड रुपियाँ कमाएको थियो। यसपालि 10,000 सिट क्षमताको व्यवस्थित फ्लड लाइट सहितको रङ्गशालामा खेल भइरहेको छ। गत वर्ष रङ्गशाला व्यवस्थित थिएन। राम्रो पर्खाल नहुँदा दर्शकहरू कतिखेर कहाँबाट छिर्छन् थाहै हुँदैन थियो। रङ्गशाला निर्माणसँगै यो समस्या हटेको छ भने क्यानले प्रहरी बाहेक आफ्नै सुरक्षाकर्मी राखेर टिकट बिक्रीलाई व्यवस्थित गरिरहेको छ। पहिलो दिनको टिकट चाँडै नै सोल्ड आउट हुनुले यसपालिको 32 खेलमै राम्रो टिकट बिक्री हुने अनुमान गरिएको छ। क्यानले गत वर्ष टिकट मूल्य साधारणतर्फ 300 राखेको थियो भने यसपालि 500 रुपियाँ राखेको छ। त्यसैले क्यानले गत वर्षभन्दा दोब्बर आम्दानी गर्ने अनुमान गरिएको छ। पहिलो सिजनमा 8वटा टोलीले फ्रेन्चाइज फीबाट क्यानले झण्डै 17 करोड रुपियाँ कमाएको थियो। हरेक वर्ष फ्रेन्चाइज टोलीले नवीकरण गर्नुपर्छ। नवीकरण रकम भने टिमले पहिले किनेको रकम अनुसार फरक फरक हुने गर्छ। जसअनुसार 8वटै टिमले कम्तीमा 1 करोड रुपियाँ बढी तिर्ने हिसाब छ। क्यानले नवीकरण शुल्कबाट 9 करोड रुपियाँ प्राप्त गर्ने जनाइएको छ। जति ठूलो कार्यक्रम व्यवस्थापनका लागि उति नै धेरै खर्च हुने नै भयो। पहिलो संस्करणमा क्यानले 20 करोड खर्च भएको जनाएको थियो। यसपटक पनि त्यसकै हाराहारीमा खर्च हुन सक्ने अनुमान छ। क्यानको यसपालिको सबैभन्दा ठूलो खर्च मध्ये एक स्टार स्पोर्ट्सलाई प्रसारण बापतको खर्च हो। सार्वजनिक नभए पनि स्टार स्पोर्टलाई क्यानले 8 देखि 12 करोड रुपियाँ बुझाउने जानकारहरू बताउँछन्। किर्तिपुर रङ्गशालाको शानदार पिच र हरियो मैदान निर्माण अर्को खर्च हो। त्यसमा ग्राउन्ड स्टाफ र पिच क्युरेटरहरूको खर्च ठूलो छ। यसपालि ओपन बक्सदेखि प्रायोजकको लागि क्यानले 3000 क्षमताको अस्थायी प्याराफिट निर्माण गरेको छ। दर्शक गेटहरूमा तार जाली लगाउने कामदेखि होर्डिङ बोर्डमा पनि क्यानले खर्च गरेको छ। त्यस्तै अम्पायर, कमेन्टेटर, होस्ट, Match official, anti corruption unit र सुरक्षाको खर्च क्यानको हो। प्रचार प्रसारका लागि गरिने कार्यक्रमहरू जस्तै पत्रकार सम्मेलन, अक्सन, रिसेप्सन्स, उद्घाटन र समापन समारोह, मार्केटिङ आदिमा पनि खर्च हुन्छ। गत वर्ष ब्रायन लारा जस्ता अन्तर्राष्ट्रिय क्रिकेट व्यक्तिलाई प्रचारका लागि निम्तो गर्दा 1 करोडको हाराहारीमा खर्च भएको भनिएको थियो। यसपालि भने त्यस्ता अन्तर्राष्ट्रिय स्टारलाई निम्तो नगरेको क्यानका प्रवक्ता लामा बताउँछन्। पुरस्कार राशिमा पहिलो हुने टोलीलाई 1 करोड 11 लाख, दोस्रो हुने टोलीलाई 51 लाख, तेस्रोले 30 लाख र चौथो हुने टोलीले 15 लाख रुपियाँ प्राप्त गर्नेछन्। 2 करोड बढीको यो खर्च क्यानको हो। 32 खेलको प्लेयर अफ the म्याचलाई 50,000, fan of the म्याचलाई 25,000, energetic player of the म्याचलाई 25,000, catch of the म्याचलाई 25,000 जस्ता पुरस्कार भने सम्बन्धित प्रायोजकले नै दिने गर्छन्। बल लगायत खेल सामग्री अनि खेलको दौरान गरिने खाजा खाना लगायत यातायात खर्चहरू पनि त्यति नै छ। अन्य फुटकर खर्चहरू उत्तिकै हुने गर्छन्। यी सबै खर्च कटाएर पनि यसपालि क्यानले पहिलो वर्षभन्दा तेब्बर भन्दा बढी नाफा गर्ने अनुमान गरेको छ। समग्रमा एनपीएलले नेपालको अर्थतन्त्र चलायमान गर्न भूमिका खेलेको हुन्छ। गत वर्ष 2 करोड कुल आम्दानी गरेको क्यानले यसपालि कति आम्दानी गर्छ त्यो भने हेर्न बाँकी छ। अवैध अन्डा रोकिएपछि नेपाली किसानले अन्डाको लागत मूल्य पाउन थालेका छन्। निर्वाचनका कारण भारतीय सीमा क्षेत्रमा कडाई गरिएसँगै अवैध रूपमा नेपाल छिर्ने गरेको अन्डा रोकिएको छ। यससँगै नेपालमा अन्डाको मूल्य आइतबारबाट लागू हुने गरी भारी रूपमा वृद्धि भएको छ। किसानको फार्म मूल्यलाई आधार बनाएर समर्थन मूल्य जारी गर्दै आएको नेपाल लेयर्स कुखुरा पालक संघले जारी गरेको मूल्य सूचीमा भारी वृद्धि गरिएको छ। यसअनुसार अति ठूलो अन्डा प्रति क्रेट 30 वटाको रु 520, ठूलो अन्डा रु 505 र मिडियम रु 490 कायम गरिएको छ। संघका अध्यक्ष विनोद पोखरेलका अनुसार यसअघिको मूल्यभन्दा प्रति क्रेट रु 55ले बढेको हो। उहाँका अनुसार भारतीय अन्डा सीमाबाट अवैध रूपमा छिर्न रोकिएपछि नेपाली अन्डाले लागतको मूल्य पाएको हो। भारतमा भएको निर्वाचनका कारण सीमामा कडाई र त्यहाँका अन्डाको खपतसँगै मूल्य बढेसँगै अवैध रूपमा अन्डा नेपाल भित्रिन नपाएको उहाँले बताउनु भएको छ। संघका सल्लाहकार त्रिलोचन कणेलका अनुसार भारतमा प्रति गोटा अन्डा भारतीय रु 7.80 बिकेको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ताले जापानी प्रधानमन्त्री साने ताकाइचीको ताइवानसँग सम्बन्धित टिप्पणीको आलोचना गरेका छन्। दोस्रो विश्वयुद्धको 80 वर्षपछि जापानले अझै पनि आफ्नो गल्ती स्वीकार नगरेको भन्दै जापानको आलोचना गरेका हुन्। 80 वर्ष बितिसके पनि जापानले अझै पनि अन्तर्राष्ट्रिय कानुनमा निहित दोस्रो विश्वयुद्धको परिमाणलाई मान्यता दिन अस्वीकार गरेको उनले बताएका छन्। जाखारोभाले ताइवान प्रश्नमा रुसको अडानमा राम्रोसँग परिचित रहेको र परिवर्तन नभएको पाएको स्पष्ट पारेका छन्। दक्षिण अफ्रिकामा HIV एड्ससँग जुझ्न चीनले चीन global development and south cooperation course मार्फत 3.49 मिलियन अमेरिकी डलरको 2 वर्षीय कोष प्रतिबद्धता घोषणा गरेको छ। UNAIDS समन्वय गरिएको यो सम्झौता बिहिबार दक्षिण अफ्रिकाको प्रशासनिक राजधानी प्रिटोरियामा रहेको चिनिया दूतावासमा एक समारोहको कार्यक्रममा अनावरण गरिएको थियो। यसले दक्षिण अफ्रिकाको HIV AIDS विरुद्धको लडाईँलाई विशेष गरी युवाहरूमाझ बलियो बनाउने अपेक्षा गरिएको छ। दक्षिण अफ्रिकाका लागि चिनिया राजदूत वु पेङले यो परियोजना विश्वव्यापी विकास पहल कार्यान्वयन गर्न र संयुक्त रूपमा सबैका लागि संस्थाको विश्वव्यापी समुदाय निर्माण गर्न एक ठोस कार्य भएको बताएका छन्। दक्षिण अफ्रिकामा लगभग 80 लाख मानिसहरू HIV लडिरहेका छन्। लगभग 60 लाख एन्टिरेट्रोभाइरल उपचारमा छन्। नयाँ संक्रमणहरू रोक्न काम गरिरहेको छ। विशेष गरी किशोर किशोरीहरू र 15 देखि 24 वर्ष उमेरका युवाहरू जस्ता प्रमुख जनसङ्ख्यामा जो HIV संक्रमणको उच्च जोखिममा छन्। कोष कटौतीको कारण HIV AIDS विरुद्धको लडाईँमा गरिएको लगानीको स्वागत गरिएको छ। यस वर्ष अगस्त र नोभेम्बरमा युद्धपछिको अफगानिस्तानका केही भागहरूमा क्रमशः विनाशकारी भूकम्पहरू गए, जसका कारण ठूलो जनधनको क्षति भयो, व्यापक सम्पत्तिको क्षति भएको छ। अगस्त 31मा अफगानिस्तानको पूर्वी क्षेत्रमा 6.0 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि सेप्टेम्बरमा कुरान प्रान्तमा केन्द्रबिन्दु रहेका धेरै परकम्पहरू आएका थिए, जसमा कम्तीमा 2205 जनाको मृत्यु भएको थियो, 3600 भन्दा बढी घाइते भएका थिए। लगभग 7000 घरहरू ध्वस्त वा आंशिक रूपमा क्षतिग्रस्त भएका थिए। त्यस्तै नोभेम्बर 3मा अफगानिस्तानको उत्तरी क्षेत्रमा 6.3 रेक्टर स्केलको अर्को भूकम्पले हल्लायो, जसमा सामङ्गन र छिमेकी बाल्ख प्रान्तमा 2 दर्जन भन्दा बढीको मृत्यु भएको थियो। लगभग 1000 जना घाइते भएका थिए। अफगानिस्तान राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता युसुफ अहमदले कुरानका भूकम्प प्रभावित मानिसहरूले आवश्यक सहयोग प्राप्त गरिरहेका छन्। यसले उत्तरी क्षेत्र विशेष गरी सम्मगनमा रहेका भूकम्प पीडित परिवारलाई चिसो जाडोबाट बच्न आवश्यक पर्ने कुराहरू आवश्यकता पर्ने सुझाव दिएको छ। जाडोको मौसम सुरु हुँदा बल्ख प्रान्तहरू सहित अफगानिस्तानका केही भागहरूले चिसो मौसमको अनुभव गरिरहेका छन्। दशकौंको युद्ध र गृहयुद्धले अफगानहरूलाई पहिले नै गरिब बनाएको छ, तर यस वर्ष आएका घातक भूकम्पहरूले उनीहरूको पीडा दोब्बर बनाएको छ, किनकि धेरै गरिबीबाट पीडित मानिसहरू धेरै हदसम्म विदेशी सहायतामा निर्भर पर्छन्।
युक्रेनी र अमेरिकी अधिकारीहरू रुससँगको युद्ध अन्त्य गर्ने वासिङटनको योजनाबारे छलफल गर्न छिट्टै स्विजरल्यान्डमा भेला हुने योजना तय भएको किएभले बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई करिब 4 वर्षे द्वन्द्व अन्त्य गर्ने 28 बुँदे योजनालाई अनुमोदन गर्न एक हप्तासम्म कम समय दिएका छन्। प्रस्तावमा आक्रमणकारी देशले युक्रेनी क्षेत्र छोड्ने, सेना कटौती गर्ने र नेटोमा कहिल्यै सामेल नहुने प्रतिज्ञा गर्ने उल्लेख छ। यसैबीच सम्झौताको मस्यौदामा समावेश नभएका युक्रेनका युरोपेली सहयोगहरूले यो योजना पूर्ण नभएको र थप अभ्यास आवश्यक भएको बताएका छन्। उनीहरूले दक्षिण अफ्रिकामा G20 शिखर सम्मेलनमा किएभको स्थिति बलियो बनाउन वैकल्पिक प्रस्ताव ल्याउन छलफल गरिरहेका छन्। आगामी दिनहरूमा युद्ध अन्त्यका लागि आवश्यक कदमहरूको बारेमा साझेदारसँग परामर्श हुनेछ, राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले भने। वार्ताका लागि युक्रेनको टोलीलाई सुझाव दिइने र वार्ताको नेतृत्व एन्ड्री एरमाकले गर्नेछन्। एन्ड्री एरमाकले राष्ट्रपति जेलेन्स्कीका लागि शीर्ष सहयोगीका रूपमा काम गर्दै आएका छन्। जेलेन्स्कीले अमेरिकी प्रस्तावबारे विमति राख्दै भने, युक्रेनको राष्ट्रिय हितको रक्षा कसरी गर्ने र रुसलाई तेस्रो आक्रमण गर्नबाट रोक्न के आवश्यक छ भन्ने विषयमा हाम्रा प्रतिनिधिहरूलाई थाहा छ। युगाण्डाले चीनमा सुकेको खुर्सानी ढुवानी सुरु गरेको छ। युगाण्डाका राष्ट्रपति योवेरी मुसेभेनीले चीनमा देशको पहिलो सुकेको खुर्सानी ढुवानीको शुभारम्भ गरेका हुन्। दुई देशले कृषि उत्पादनलाई चिनिया बजारमा पहुँच पुर्याउने द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरेको एक वर्षपछि ढुवानी सुरु भएको हो। मुसेभेनीले पूर्वी जिल्ला कामोलीमा 11वटा खुर्सानी ढुवानीको शुभारम्भ गरे। सेप्टेम्बर 2024मा चीन अफ्रिका सहयोग बेजिङ शिखर सम्मेलनको फोरमको क्रममा युगाण्डा र चीनले चीनमा सुकेको खुर्सानी र जंगली जलीय उत्पादनहरूको निर्यातका लागि प्रोटोकलमा हस्ताक्षर गरेका थिए। जुनमा चीनले चीनसँग कूटनीतिक सम्बन्ध भएका सबै 53 अफ्रिकी देशहरूका लागि 100% भन्सार शुल्कमा शून्य भन्सार शुल्क उपचारको घोषणा पनि गर्यो। अगस्तमा मात्र चीन र युगाण्डा बीचको कुल व्यापार 1.31 अर्ब अमेरिकी डलर पुगेको छ। औद्योगिक पार्कका अध्यक्ष लुओ हेङका अनुसार चीनमा निर्यात बढाउन 2026 सम्ममा खुर्सानी रोपण क्षेत्रलाई 2000 एकरमा विस्तार गर्ने योजना बनाएको बताइएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।